मित्रहरु, एउटा धोबीले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि माल सामान गधाको पिठ्युमा बोकेर ल्याउने गर्दथ्यो। एक पटकको कुरा हो, धोबीले आफ्नो सामानहरू लिएर आउनको लागि घरतिर ल्याउँदै थियो। त्यो बेला बर्खाको थियो र पानी परेको थियो र उसको घरमा जानको लागि बीचमा एउटा खोला पनि तर्नु पर्थ्यो र त्यो गधाले सधैँ चाहिँ त्यो खोला तरेर अगाडि जान खोज्छ। त्यो खोलामा पानी परेको कारणले गर्दा, बाढीको कारणले गर्दा त्यो गधा खोलाको बीचमा पुगेपछि ऊ चिप्लिएर लड्छ र उसले पिठ्युमा बोकेर ल्याएको सबै सामान डुब्छ र ऊ बल्ल तल्ल पारी पुग्छ र ऊ पारी पुगेपछि उसको शरीरमा बोकेर ल्याएको सबै चिज बाहिर खसे जसरी हलुका हुन्छ। अफसोस, उसले ल्याएको रहेछ नुन। जब नुन पानीमा डुबेपछि हल्का हुन्छ र पग्लिएर सबै जान्छ। त्यसपछि ऊ गधा गयो र त्यसै गरी त्यो धोबीले अर्को पटक पनि त्यो गधालाई त्यसरी सामान बोकेर लिएर आउँछ र त्यो समय पनि त्यो जब गधा नदीको बीच बाटोमा पुग्छ र यसपालि भने त्यो गधाको मनमा पाप उत्पन्न हुन्छ र उसले जानाजान नदीको बीचमा गएर ऊ लड्न खोज्छ, ऊ लड्छ। जब चिप्लिएर ऊ लडेर पानीमा डुब्छ र यसपालि भने त्यो गधा पारी उत्रन सक्दैन, किनभने यसपालि त्यो गधाले पिठ्युमा उसको कपास थियो। जब पानीमा कपास परेपछि त्यो गधा उठ्न नसक्ने गरी त्यहीँ डुबेर मर्यो। मित्रहरू, यो कथामा भन्न खोजिएको के छ भने हामी अरू कसैलाई ठग्न खोज्छौँ अथवा हामी अरू कसैलाई नराम्रो भावले, नराम्रो दृष्टिकोणले हेर्छौँ भने हामी पनि पक्कै एक दिन हामीलाई पनि नराम्रो हुन्छ। जसरी त्यो गधाले त्यो धोबीलाई ठग्यो र उसले आफ्नो मृत्युवरण गर्न पुग्यो, त्यसरी हामी अरूलाई पनि पश्चातापमा पर्नेछौँ। हामी कहिले पनि अरूको भलो हुने काममा नराम्रो कहिले नगरौँ, अरूको भलो नि चिताउनु पर्छ। यदि हामी अर्काको कुभलो चिताउँछौँ भने पक्कै पनि हाम्रो पनि एक दिन कुभलो हुन्छ। त्यसैले हामी अरूलाई कुन नजरले हेर्छौँ, अरूले पनि हामीलाई त्यही नजरले हेर्छौँ। अरूलाई हामी राम्रो किसिमले हेर्छौँ भने हामी पनि पक्कै पनि राम्रो हुन्छौँ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।